प्रवासी नेपाली मञ्च कतारद्वारा आयोजना गरिएको अगुवा कार्यकर्ता भेला तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष, प्रवासी नेपाली मञ्च कतारका अध्यक्षज्यू, खास गरी प्रवासी नेपाली मञ्च युकेको नौ अधिवेशनमा भाग लिने सिलसिलामा युके गएर फर्किने सिलसिलामा कतारमा पनि कार्यक्रम आयोजना गरौँ भनेर सल्लाह भएअनुसार हामी तपाईहरुको बीचमा उपस्थित भएका छौँ। र यहाँ कार्यक्रममा थुप्रै साथीहरूले जिज्ञासा राख्नु भएको छ। जिज्ञासा मात्रै होइन, गुनासा र सुझावहरू पनि दिनुभएको छ। म त्यसका लागि तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। देशबाट बाहिरिसकेपछि संवादको सबभन्दा सजिलो माध्यम मोबाइल बनेको छ। मोबाइलमा कसले के लेख्दछ त्यसको कुनै जवाबदेहिता छैन र पछिल्लो समय मोबाइल सदुपयोग भन्दा दुरुपयोग गर्ने प्रवृत्ति बढेको छ। त्यस अर्थमा तपाई हाम्रो संवादमा पनि कता न कता त्यसका प्रभावहरू देखिन्छन्। कतिपय साथीहरूले भन्नुभयो युवाहरू राजनीतिबाट टाढिए, एमालेबाट टाढिए, एमालेको जनमत घट्यो। यो त फेसबुकमा मात्रै घटेको छ। माधव नेपाल, झलनाथ खनाल, वामदेवहरूले पार्टी छोड्दाखेरि पनि यो देशमा जनताको रोजाइको पहिलो पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले नै हो। 74 सालमा जति बेला हामीले दिग्विजय गरेको ठानेका थियौँ, 74 सालमा कङ्ग्रेससँग हाम्रो मतको अन्तर जम्मा 45,000 थियो। अहिले कङ्ग्रेससँग हाम्रो मतको अन्तर 1,50,000 छ, जति बेला हाम्रो पार्टीलाई विभाजित गरिएको थियो। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, उपचुनाव भयो पछिल्लो समय, इलाम र बझाङमा उपचुनाव भयो। दुईटै उपचुनाव नेकपा एमाले जित्यो। एमाले कमजोर भएको भए, एमालेसँग जनता टाढिएका भए, युवाहरूले एमाले छोडेका भए चुनाव त एमाले जित्ने थिएन त। स्थानीय तहको चुनाव भयो, उपचुनाव भयो, एमाले गुमाएका 7वटा ठाउँमा चुनाव भएको थियो, जसमा वडाध्यक्षहरू मात्रै एमाले गुमाएका ठाउँहरू थिए। एमाले जितेका 7वटा वडाध्यक्षको ठाउँमा चुनाव भएको थियो। हामीले चाहिँ चुनावको परिणाम आउँदाखेरि के भयो त भन्दाखेरि वडाध्यक्षका अतिरिक्त हामीले चाहिँ पालिका प्रमुख र चाहिँ उपप्रमुख पनि जित्यौँ। पहिले भन्दा एउटा सङ्ख्या त बढायौँ बढायौँ, त्यो सङ्ख्या वडाध्यक्षको सङ्ख्या थिएन, उपमेयरको सङ्ख्या थियो र पालिका अध्यक्षको सङ्ख्या थपेर हामीले चाहिँ पहिलेभन्दा बेहतर स्थिति प्राप्त गर्यौँ। सबभन्दा पछिल्लो रिजल्ट भने त त्यही त होला नि, होइन र? पछि कहाँबाट आयो एमाले कमजोर भयो, एमालेको जनमत घट्यो, एमालेसँग चाहिँ मान्छे रिसाए, फेसबुक रिसायो, सोसल मिडिया रिसायो, भोट हाल्ने जनता रिसा होइन। किन भोट जनताले एमाले हालिराखेको छ, एमाले जिताइराखेको छ, उपचुनाव जिताइराखेको छ। पार्टी विभाजन गर्दाखेरि पनि अहिले देशको सबभन्दा लोकप्रिय पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले नै हो।
भन्दाखेरि यो कहाँबाट आउँछ एमाले चाहिँ कमजोर भयो भन्ने खालको कुरा? यो चाहिँ के हो त भन्दाखेरि एमाले माथि नियोजित ढङ्गले गरेका प्रहारहरूको प्रभाव चाहिँ मोबाइलको भाँडोमा देखिन थालेको छ। यति मात्रै हो, गाउँ र बस्तीमा होइन, मोबाइलको भाँडोमा चाहिँ त्यो चिज बढी देखिन थालेको छ। त्यसको असर चाहिँ तपाईँ हामीलाई परेको छ भन्ने कुरा, किन तपाईँहरूका प्रश्नसँग जोडिएर हेर्दाखेरि चाहिँ मैले धेरै कुराहरू त्यो रूपमा पाउने गर्दछु। जहाँसम्म मोबाइलकै भाँडाका कुराकानी गर्ने हो भने मसँग करिब करिब फेसबुकमा जोडिने मित्रहरूको सङ्ख्या चाहिँ 1,60,000को हाराहारी छ। त्यसको झन्डै झन्डै 75% मान्छेहरू 40 वर्ष मुनिका छन्। 40 वर्ष मुनिका 75% मान्छेहरू चाहिँ मसँग जोडिएका छन् भने नयाँ पुस्ताको चाहिँ एमालेसँगको सम्बन्ध टुट्यो भन्ने कुरा चाहिँ भन्न मिल्छ र? नेकपा एमालेको महासचिवसँग जोडिएको फेसबुकको पुस्ता, सोसल मिडियाको पुस्ताको 75% हिस्सा त कुन उमेर समूहको छ भन्दाखेरि त 40 वर्ष मुनिका मान्छेहरूकै छ त। त्यस अर्थमा हामी यस्तो प्रकारको धारणा नबनाउँ कि नेकपा एमाले कमजोर भयो, सिद्धियो, बर्बाद भयो भन्ने प्रकारको दृष्टिकोण चाहिँ उचित होइन र तथ्यपरक पनि होइन। तर पनि हाम्रा विरुद्ध चाहिँ प्रहार भएको छ, घेराबन्दी भएको छ, यो फेरि सत्य कुरा हो। त्यो कति बेलाबाट प्रहार भयो भनेर भन्दाखेरि यति धेरै प्रहार 10 महिना पहिले थियो त? थिएन। 10 महिना पहिले त नेकपा एमालेका विरुद्ध यस्तो प्रहार त थिएन त। यो प्रहार कहिलेबाट सुरु भयो भनेर भन्दाखेरि जब नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर चाहिँ साना पार्टीले ठुला पार्टीमाथि शासन गर्न खोज्ने प्रवृत्तिलाई सधैँका लागि उनीहरूले चाहिँ अन्त्य गर्न खोजे, सानो हिस्सा लिएर चाहिँ शासन गर्न पल्केकाहरू एमालेसँग रिसाए। त्यस अर्थमा उनीहरू चाहिँ अहिले नियोजित ढङ्गले एमाले र एमालेको नेतृत्वका विरुद्धमा प्रहार गरिरहेका छन्। जसै अहिले प्रहार चार थरी मान्छेहरूले, चार थरी शक्तिहरूले एमालेका विरुद्धमा सङ्गठित रूपमा प्रहार गरेका छन्। तपाईँहरू चाहिँ फेसबुकमा जसले सबभन्दा चर्को आलोचना गर्छ त्यसको चाहिँ प्रोफाइल कोट्याएर हेर्नुभयो भने या त प्रोफाइल लक गरे होला या त्यसको सम्बन्ध हेर्नुभयो भने त्यो चाहिँ चारवटा शक्तिसँग जोडिन्छ। पहिलो को भन्दाखेरि राजावादीहरू। पछिल्लो समय चाहिँ एमालेका विरुद्ध सबभन्दा चर्को ढङ्गले चाहिँ आलोचना गर्नेहरूमा को देखिन थालेछन् भन्दाखेरि राजावादीहरू। उनीहरूलाई के लागेको छ भनेर भन्दाखेरि एमाले हुँदैन थियो भने त राजा त आइसकेका थिए, श्रीपेच लगाइसकेका थिए, एमालेका कारणले गर्दाखेरि राजा आउन पाएनन् भन्ने लागेको छ। किनकि गणतन्त्रको रक्षा गर्ने कुरा, लोकतन्त्रको रक्षा गर्ने कुरा नेकपा एमाले कर्तव्य ठान्दछ। कोही सडकमा तमासा देखाउन आउने बित्तिकै लोकतन्त्र सङ्कटमा पर्दछ र गणतन्त्र सङ्कटमा पर्दछ र त्यस अर्थमा नेकपा एमाले त्यस प्रवृत्तिको प्रतिवाद गर्दछ। अरू कसैले नगर्दाखेरि पनि नेकपा एमाले एकैपटक सबै वडाहरूमा लोकतन्त्रका पक्षमा, गणतन्त्रका पक्षमा, कथित राजावादीहरूको अभियानका विरुद्धमा जागरण अभियान चलायो। एकैचोटि जिल्लामा प्रदर्शन गर्यो, ठुला ठुला प्रदर्शन गर्यो र अनिश्चितकालीन हडताल गर्ने भनेर चाहिँ घोषणा गरे बेला नेकपा एमाले चाहिँ उत्सव मनायो, गणतन्त्रको उत्सव। राजावादीहरूलाई त पर्नु पर्यो। त्यस अर्थमा राजावादीहरू चाहिँ अहिले चाहिँ सोसल मिडियामा एमाले र त्यसको नेतृत्वलाई गाली गर्न सबभन्दा अगाडि बढेर गाली गर्दैछन्। र त्यो गालीबाट हामीले के बुझ्नु पर्दछ भन्दाखेरि लोकतन्त्रमा विश्वास गर्नेले, गणतन्त्रमा विश्वास गर्नेले राजावादीले गाली गर्दैछन् भने हामी सही छौँ भनेर बुझ्नु पर्दछ। त्यो गालीबाट प्रभावित हुने होइन, किनकि यो समाज अब राजातिर फर्किने समाज होइन। आजको युग लोकतन्त्रको युग हो, जनताको युग हो, गणतन्त्रको युग हो। अब फेरि राजा फर्किने कुरा चाहिँ सम्भव छैन र सम्भव हुन दिइँदैन। यो नेकपा एमालेको मान्यता हो, प्रतिबद्धता हो। त्यस अर्थमा राजावादीहरूले एमालेलाई गाली गर्दछन् भने एमाले त्यो गालीलाई आफू सही बाटोमा हिँडेको कुरामा गर्व गर्नुपर्दछ। गाली गरेर भनेर चिन्ता गर्नुपर्ने कुनै जरुरी छैन। राजावादीहरूको गालीका कारणले तपाईँहरू कोही प्रभावित हुनुपर्ने जरुरी पनि छैन, किनकि उनीहरूको कामै त के हो त भन्दाखेरि परिवर्तनलाई रोक्नु हो। परिवर्तनलाई रोक्नका लागि नेकपा एमालेको प्रभावलाई रोक्नु हो, नेकपा एमालेको नेतृत्वलाई बदनाम गर्नु हो। किनकि एमाले कमजोर भएन भने मुलुकमा उनीहरूको राजालाई ल्याउने चाहना सम्भव छ र? त्यस अर्थमा उनीहरू नेकपा एमालेका विरुद्ध केन्द्रित छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। दोस्रो प्रहार गर्नेहरू को छन् त भन्दाखेरि आफूलाई कम्युनिस्ट भन्ने, कम्युनिस्टहरूका नाममा स्थापना भएको कम्युनिस्टहरूको सबभन्दा बलियो सरकार भने त 74 पछाडि बनेको सरकार त होला नि त। दुई तिहाईको नजिकको सरकार, मुलुकको विकास र समृद्धिमा सबभन्दा प्रभावकारी भएको सरकार, राष्ट्रिय हित र सरोकारका प्रश्नमा सबभन्दा बढी प्रभावकारी भएको सरकार, नाकाबन्दीको सामना गरेको सरकार, नेपालको नयाँ नक्सा प्रकाशित गर्ने सरकार, सामाजिक सुरक्षाका प्रश्नमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाएको सरकार, श्रमजीवीका पक्षमा रहेको सरकारलाई कमजोर बनाउने, विभाजित गर्ने, कामको नेतृत्व गर्ने, आफूलाई कम्युनिस्ट भन्ने तर कम्युनिस्टको नेतृत्वको सरकारलाई अपदस्थ गरेर काङ्ग्रेसलाई सरकारको जिम्मा लगाउने, कामको नेतृत्व गर्ने माओवादी। 10-11 महिनासम्म एमाले र त्यसका नेतृत्वका विरुद्ध माओवादीका कार्यकर्ताले यसरी लेख्थे? लेख्दैनथे त। त्यति बेला त माओवादीलाई एमाले चाहिएको थियो, चाहिएको थिएन? कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले कसैको काँधमा, कहिले कसैको काँधमा। 275 सिटको संसदमा 32 सिट ल्याएछ, म्याजिक नम्बर, 5 वर्ष शासन गर्ला जस्तो छ भनेर अहङ्कार गर्ने माओवादी नेतृत्वको त्यो अहङ्कारी एउटा स्वार्थलाई जब काङ्ग्रेस र एमाले मिले, अब त्यो म्याजिक नम्बर त हावामा हरायो त। आफ्नो म्याजिक नम्बर जसबाट उनीहरूले 5 वर्ष शासन गर्ने सपना देखाएको थियो, त्यो म्याजिक नम्बर कसका कारणले गर्दाखेरि असान्दर्भिक भयो भनेर भन्दाखेरि नेकपा एमालेका कारणले। त्यस अर्थमा लौ ठोक नेकपा एमाले र त्यसको नेतृत्वलाई भनेर रात दिन उनीहरू चाहिँ प्रहार गर्दैछन्। कसलाई त भन्दाखेरि एमाले गर्दैछन्। देख्नु भएको छ नि, हरेक 2 महिनामा सरकार ढल्यो ढल्यो भनेर प्रचार गर्छन्। सरकार त चले चल्दैछ त, अहिले पनि सरकार ढल्छ भनेर चाहिँ फेरि खेतीपाती त गरिराखेका छन्। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि उनीहरूको जे उद्देश्य छ त्यो देश बनाउने उद्देश्य होइन। उनीहरूको उद्देश्य भनेको आफूलाई सत्तामा कसरी पुर्याउन सकिन्छ भन्ने कुरा हो। दुईटा ठुला पार्टी मिले भने आफ्नो भूमिका सिद्धियो भन्ने खालको चिन्ता हो। त्यस अर्थमा दुईटा पार्टीका बिचमा फाटो ल्याउन सकिन्छ कि भन्ने प्रयत्न हो। दुईटाका बिचमा फाटो ल्याइन सकियो भने त फेरि म्याजिक नम्बरको महत्त्व बढ्दछ भन्ने कुरा हो। त्यो बुझेर आलोचना गर्नेहरूको आलोचनाबाट हामी प्रभावित हुन थाल्यौँ भने हामीले पार्टीको रक्षा गर्न सक्छौँ। तपाईँहरूका धेरै प्रश्नहरूमा माओवादीका कार्यकर्ताहरूले एमालेलाई प्रहार गर्नका लागि गरेका प्रश्नहरूले तपाईँहरूलाई प्रभाव पारेको देखिन्छ। माओवादीको एउटै चाहना छ, एमाले कमजोर भयो भने, एमाले सिद्धियो भने हामी बलिया हुन्छौँ भन्ने कुरा। नीतिमा एमालेलाई जित्न सक्ने सामर्थ्य भएन उनीहरूको, कामका माध्यमबाट जित्न सक्ने सामर्थ्य भएन उनीहरूको, भ्रमका माध्यमबाट एमालेलाई कमजोर पारेर आफूलाई अग्लो देखाउने प्रयत्न माओवादीको छ भन्ने कुरा हामीले बुझ्ने हो भने उनीहरूले गर्ने आलोचनाबाट हामी आत्तिनुपर्ने केही पनि छैन। किनकि उनीहरूको सोचै, उनीहरूको चिन्तनै के छ त भन्दाखेरि हामीले त माओवादीलाई एक प्रकारले भन्ने हो भने अनेक अपराध गर्दाखेरि पनि सुधार्न सकिन्छ कि भनेर बाटो देखाएकै हो नि, होइन र? न राज्यमा हामी थियौँ, न हाम्रो नीति माओवादीलाई दमन गर्ने नीति थियो। तर माओवादीले हाम्रा झन्डै झन्डै माओवादी द्वन्द्वका क्रममा हाम्रा 475 कार्यकर्ताहरू हामीले गुमाएका छौँ राज्य र माओवादीका तर्फबाट। तर हाम्रो नीति त न सुराकी न खुराकी थिएन र त्यसका बावजुद पनि हामीले आफ्नो इमान गुमाएनौँ। के भन्यौँ त भन्दाखेरि चाहिँ हिंसाको अन्त्यका लागि शान्ति अपरिहार्य छ भनेर पहल कदमी लियौँ, 12 बुँदे सहमति गऱ्यौँ, माओवादीलाई शान्ति प्रक्रियामा ल्यायौँ। र वास्तवमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याइसकेपछि एक प्रकारले भने सुरुको अवधिमा त हाम्रो आफ्नै आधार खुम्चिया त हो नि माओवादीलाई ल्याएपछि, तर हामी आत्तिएनौँ। पहिलो संविधान सभा चुनावमा त हामी चाहिँ शर्मनाक रूपमा पराजित भयौँ त। तर पनि हामीले आफूलाई कमजोर ठानेनौँ, किनकि हाम्रा नीतिहरू सही थिए, हाम्रा कार्यक्रमहरू सही थिए। दोस्रो संविधान सभामा पुग्दाखेरि फेरि हामी नेपालको वामपन्थी आन्दोलनको पहिलो पार्टी बन्यौँ। त्यसपछि हामीले संविधान सभाबाट संविधान जारी गर्ने कुरामा अगुवाई गऱ्यौँ। वास्तवमा नेकपा एमाले हुँदैन थियो भने के हुन्थ्यो मुलुकमा? तपाईँ कल्पना गर्नु त, अहिले पनि मुलुक हिंसामै रोमलिरहन्थ्यो। दुनियाँमा कहाँ छ भन्नु त माओवादका नाममा चलेको हिंसात्मक राजनीति शान्ति प्रक्रियामा आएको दुनियाँको पछिल्लो कुनै दृष्टान्त छ? त्यो नेपालमै सम्भव भयो। किन सम्भव भयो भन्दाखेरि नेकपा एमाले थियो, त्यस कारणले सम्भव भयो। किनभने कम्युनिस्टहरूलाई रूपान्तरण गर्न सकिन्छ, कम्युनिस्टहरू लोकतान्त्रिक हुन्छन् भन्ने कुरा अन्तर्राष्ट्रिय समुदायका बीचमा एमालेका माध्यमबाट सन्देश दिने कुरा भएको थियो। त्यस अर्थमा नेपालमा शान्ति प्रक्रियाले सफलता प्राप्त गर्यो। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, पहिलो संविधान सभा किन असफल भयो भन्दाखेरि माओवादी त सबभन्दा ठुलो थियो नि त पहिलो संविधान सभामा, तर उसले समाजमा जुन प्रकारका एजेन्डाहरूलाई प्रस्तुत गरेर समाजलाई विभाजित गर्न खोज्यो, पहाडमा जात जातका राज्य, आदि जनसङ्ख्या भएको तराईमा एक मधेस एक प्रदेश, के देशको हितको पक्षमा थियो? यो सम्भव छैन, यो उचित छैन भनेर चाहिँ अडान लिने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले हो। एमाले अडान लिएकै कारणले गर्दाखेरि कतिपय मान्छेहरूलाई के पर्यो त भन्दाखेरि एमाले नभएको भए त हाम्रो जातको राज्य आउँथ्यो भन्ने पर्यो। मधेसको कुराकानी गर्नुहुन्छ भने त मधेसमा त एमाले निषेध घोषणा गरियो, केपी ओली र नेकपा एमालेलाई मधेसमा प्रवेश वर्जित छ घोषणा भएन। तर एमाले कहिले विचलित भएन र त्यही मधेसमा जहाँ नेकपा एमालेको नेतृत्वलाई निषेधको घोषणा गरियो, आज त्यो मधेसमा हेर्न जानुभयो भने जनताले सबभन्दा मन पराउने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले। के का आधारमा? संविधान सभाबाट संविधान जारी गरेपछि, खास गरी केपी ओली प्रधानमन्त्री भएपछि मधेसको विकासका सन्दर्भका बारेमा त्यो सरकारले लिएका नीति र कार्यक्रमहरूका कारणले गर्दाखेरि मधेसका जनताहरू चाहिँ नेकपा एमालेका पक्षमा खडा भए। म तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। तराईको दुईटा समस्या थियो, जटिल समस्या। एउटा तराईको सघन बसोबास भएका ठाउँमा हुलाकी सडक सधैँ चर्चा हुने, बन्दै नबन्ने। अर्कोतिर तराईको बोर्डर क्षेत्र चाहिँ भारतले सडकका नाममा तटबन्ध बनाएर चाहिँ डुबान हुने। यो दुईटा समस्या मधेसले सधैँ चुनाव जिताउने नेताहरूले सरकारका महत्त्वपूर्ण मन्त्रालयको जिम्मा लिए, तर कहिले समस्या समाधान भएन। तर जब केपी ओली प्रधानमन्त्री हुनुभयो त्यस पछाडि उहाँले नाकाबन्दीको डटेर सामना गर्नुभयो। भारत भ्रमणमा जाने क्रममा उहाँले उठाएका महत्त्वपूर्ण मुद्दाहरूमध्येका दुईवटा मुद्दा चाहिँ के थिए भनेर भन्दाखेरि एउटा चाहिँ नेपालमा नरेन्द्र मोदीले प्रश्न गर्नुभयो। त्यो प्रश्न के थियो भने भारतका बारेमा नेपालमा चाहिँ जुन नकारात्मक धारणा छ त्यसको कारण के हो प्रधानमन्त्रीज्यू भनेर सोध्नुभयो। नेपालमा भारत विरोधी जनमत किन बढेको छ भन्ने चिन्ता प्रकट गर्दै सोधेपछि उहाँले के भन्नुभयो, स्वाभाविक रूपमा भारतीय गतिविधिका कारणले गर्दाखेरि नेपाली जनताले दुःख पाएका छन् भन्ने कुराको अनुभूति भयो भने नेपालमा समर्थन हुन्छ कि विरोध हुन्छ भनेर जिज्ञासा राख्नुभयो। के कारण भन्दाखेरि नेपालको तराई क्षेत्रको डुबान पर्दाखेरि चाहिँ नेपाल सरकारले जे कुराको अपेक्षा गर्दछ त्यो अपेक्षा अन्तर्गतको काम भएन भनिसकेपछि डुबान क्षेत्रका विषयको अध्ययन गर्ने उच्चस्तरीय कार्यदल निर्माण भयो र पछिल्लो समय तपाईँहरूले देख्नुभयो होला, केपी ओली प्रधानमन्त्री भएपछि तराईको सीमावर्ती इलाकाहरूको डुबानको समस्या धेरै हदसम्म घटेको छ।